पहरा नआइज भनिदिन्छु यिनीहरूलाई।
सहरपछि फेरि कमन कार क्याच हो।
टाउको।
सुशीला मनपर्छ कि टाउको चाहिँ फेरि।
आमामामा।
ला।
यहाँनिर रहेछ माछा त।
के हो जुनलाई भयो भन्ने क्या?
ल, भक्ति।
यहाँ पोखरा नआइज भन्छ।
ए, पहरा नआइज भनिदिन्छु यिनीहरूलाई। ए, तिलपे हो क्या? ए।
खुतालको हिरो हामीलाई थाहा होला नि अब।
ल, ल, ल है, ल, ल। ओइ, ठुलो यार।
कतिको? तिम्रो माछको हो? ए, सेतो हो कि गोल्डन? गोल्डन। ए,
गोल्डन हो? गोल्डन झन् कमजोर हुन्छ।
गोल्डन बाङ्गिन्छ नि छिटै।
ए, 10 मिनट त भयो यार। ओइ। हो, यहीँबाट थुतेको के? ऊ यहीँ ठुङ्गेको के? ओइ, ठुलै छ यार, मिठो।
भयो भन्नु थाल्यो त्यहाँ।
ल, ल, ल।
फर्स्ट क्याच ल, फर्स्ट टाइम लाइफमा कमन कार नि पार्यो।
ब्याक टु ब्याक सहर टु है।
भित्ते मार्छ भनेको त यसले यार, के कमन कार भनेर।
हुने रहेछ यार मिठो
600, 600, 600 ग्राम छ है।
बढी छ भने बढी छ, 1 किलो छ।
1 किलो छ है। काम दिइहाल्यो नि।
ल है, सहरपछि फेरि कमन कार क्याच हो।
ल, ल।
ल, यत्रो ल, ठुलै त नि। खै, अहिले माछा राख्नु केटाहरूले, माछा पार्नु।
माछा अट्दैन।
अट्दैन रहेछ तिमीहरूले पारेको माछा उस बर्तनमा त। फोटो राखिदिनु नि, देखाएकै छैन यार।
गाडै रहेछ।
यहाँ हाल्नु।
ए,
त्यहाँभित्र उस छ त।
धागो।
के हो, नहालिदिने, माथि नै हालिदिने।
माथि नै हालिदिने?
धागो माथि नै हालिदिने।
भित्र। ल, आजको क्याच यति भयो। ए, 1 किलोको कमन कार अनि काँडेहरू छ। अलिक घर गएर देखाउन पर्ला नि बाटोमा। 1 किलोको कमन कार, छ सात पाँच छवटा तिलपेको बच्चा अनि कति चार पाँचवटा जति त काँडे होला। जस एउटा भित्ते। अब यो चाहिँ भोलि हामी टक्क लाएर अब हामी आज अरे यो सुमन अनि हाम्रो सुमित भाइ, सुशील अनि बेग हुन्छ त्यहाँ गएर, हामी त्यहाँ गएर भोलि बिहानको खाना यही बनाएर खान्छु अनि त्यो भिडियो अब त्यही हाल्छु अब भोलि चाहिँ है। ठुलै हो नि, यस्तो झिक्दैन दाइले।
जाउँ, जाउँ, जाउँ।
नझिक्ने। ल, अब घर गएर देखाउँछु। अब भोलि यो चाहिँ खाएको भिडियो आउँछ यसको चाहिँ। त्यही हो, अब मुकबाङ, अब लोकल माछा ल, फर्स्ट टाइम ल।
अस्ति सहर पार्यो, अहिले चाहिँ कमन कार एक एक किलोको। ल के हो म डर उसलाई भइरह जस। अब भोलि भेटौँला। आजको क्याच।
त्यो त के हो? चिसो हो?
1 किलो यिनीहरू काँडेहरू, काँडे कति रहेछ? ए फुत्कै रहेछ त, उफेर गयो रहेछ।
काँडे एउटा दुइटा तिनवटा, तिनवटा मात्रै रहेछ।
चारवटा हुनुपर्ने हो त।
तिनवटा हो, मैले एउटा, झिङ्गाले एउटा,
चारवटा, एउटा उफेर गयो, झिङ्गाले दुइटा पारेको, एउटा उफेर गयो रहेछ।
अनि त्यही एउटा र दुइटा त हो त, अनि तिनवटा त हो त।
अनि यो 1 किलोको
पहेँलो नि।
फिलिङ्स हिँड्न पाएँ फर्स्ट टाइम। अब सहरको फिलिङ्स मजाले हिँड्न अब 3-5-6 केजीको। ल है ल, आज पनि आज चाहिँ हिजो हामीले हिजो के अरे कमान कार पारेको थियो नि त। अनि त्यसकै आज के भन्छ तिजको दर के अरे दर खाने आज हाम्रो केटाहरू। त्यही हो, यहाँ सामान टन्नै छ यार, यति धेरै आमामा। अब दुईजना मात्रै बोकेर जानुपर्छ यो मुन्नीको बाटोमा। अब र अब त्यही मुनि भेटौँला। अब केटाहरू चाहिँ अहिले आउँछ, हामी चाहिँ यसो खाना, अहिले केटाहरू चाहिँ अहिले आउँछ, अनि हामी चाहिँ दुईजना चाहिँ यसो गरेर मुनि गएर कटुलेर पकाउँदै गर्छ नि, पकाएपछि केटाहरू आउँछ नि तिनीहरूलाई नि। त्यही हो, आज हामी पनि तिज सेलिब्रेट गर्नु लाग्यो होइन के। ल यो भन्दै ल ह्याप्पी तिज, अब मुनि भेटौँ ल। यसो सामान जानुपर्ने मुन्नी हो, उता मुन्नी खोला दुःख छ। आया हातै गल्यो यार। यसरी बोक्न पऱ्यो। अहिले भिडियो चाहिँ खिच्न मिल्दैन, त्यो भएर मुनि परेर देखाउँछु मुन्नी बाटो फेरि। ल हामी फाइनल्ली पुगेँ मुनि। गर्मी भयो त्यस्तो थाकेँ है, गरुङ्गो खोला नि मिठो बढेर रहेछ, मिठो बढेर रहेछ खोला नि। हेर यतातिर फोहोरै फोहोर गरेर रहेछ अरू मान्छेहरूले। जस ठिकै गरेछ, जतासुकै नफाले पनि यसरी जम्मा पारेर राख्दो रहेछ, जस ठिकै छ। यो चाहिँ फेरि हामीले होइन, फेरि हामी बल्ल आएको पछि आफ्टर लङ टाइम पछि यहाँ आयो। अनि आज चाहिँ स्पेसल आज तिज हो नि त, अनि हामी पनि तिज मनाइदिउँ होइन। अनि आज चाहिँ हामी के खाने भनेपछि टक्क लगाएर आज ढेँडो खाने, कोदोको ढेँडो 2 किलोले त पुग्ला नि छजनालाई। कोदोको ढेँडो, घिउ छ। अब यहाँ फर्सी मुठा थोरै रहेछ, यो बनाइदिनु पर्ला, थोरै खानु पर्ला। अनि मेन आइटम भनेको यो 1 किलोको 1 किलो हिजो मैले पारेको थिएँ। अनि त्यही हो, आज यसको झोलसँग ढेँडोसँग क्वाप्प खाने। अनि यो फ्राई गर्नु पर्ने सानो सानोहरू। त्यो आजको आइटमहरू।
चटनीसँग
जाउँ अब भाँडा धुन जाउँ त है, आगो बाल्दै गर्छस्, म पखाले आउँछु, म पखाल्छु। छिटै हुन्छ हुन त।
कलर मात्रै है यो त है।
कश्मिरी हो।
यति चाहिँ अब सुप बन्दै गर्छ।
ए स्पेसल मसला हाल्न बिर्सेँ।
ल
यो चाहिँ कार्डेमम र उस कुटेको के अरे लङ।
छुट्टै फ्लेभर।
यो मिट मसला थोरै मात्रै हाल्नु।
ल मसला ससला यहाँ परिहाल्यो।
यो झगडाबाट त लिएर जाने सामान जस्तो छ त, तर्साउनलाई टाउकोमा हान्थ्यो नि नकाट्ने, टन्ट भन्थ्यो नि टाउकोमा, फेरि काट्दै नकाट्ने के चोटै नलाउने हुन्छ।
यो त दुई फ्याँक दिनु पर्ला जस्तो।
टाउको दुई फ्याँक गरौँ।
अलिकति गरौँ यार, यता त्यसले गर्दा फाल्दिनँ होला नि यता।
के चक्कु बिग पिस। ल आयो है, ल दुईजना, ल झोलबहादुरहरू आयो उताबाट। यो सानो सानो मार्ने चाहिँ यही हो क्या, यो झिङ्गा हो क्या, सानो सानो माछाहरू मार्ने चाहिँ। ल ल ल ल आयो, ल पाहुनाहरू आयो, ल तिजको दर, ल ल ल पाहुनाहरू, ल तिजको दर, ल कार्यक्रम त्यता हो।
ए बोकेर ल्याइदिनु त, माथि बोकेर ल्याइदिनु।
अहिले स्पिकर ल्यायो भने उतातिर नाच्ने भनेको स्पिकरै नरहेछ क्या। यत्रो भ्याइसक्यो बल्ल केटाहरू आयो।
माछा यति हो, लोकल माछा। पहिला टाउकोबाट स्टार्ट गरौँ न है। ओहो, टाउको सुशीला मनपर्छ कि टाउको चाहिँ फेरि।
टाउको तँलाई चाहिँ के मनपर्छ त नि?
मलाई त यो यस्तो मनपर्छ। राइट, एउटै माछा दिन्छ र भाइ,
अनि त्यो अर्को माछा पनि हाल्न, आधा किलोको माछा यार।
फ्राई गर्ने रे त्यो आधा किलो गरेर।
आधी किलो फ्राई गर्ने होइन, फ्राई गर्ने यार।
कहाँ फ्राई गर्ने हामीले?
तँलाई एउटा भित्र समातेर राख्दैछु।
हाम्रो ल आज के अरे, आज फर्सी मुन्टा नि यति रहेछ, बारीबाट टिपेर ल्याएको। अनि त्यही हो,
यो अर्कोको बारी है,
अर्काको बारीबाट फेरि अब माछा हुँदैछ, फर्सी मुन्टा अनि यो माछा हल्का फ्राई गरिदिने अनि ढेँडो बनाउने। अब सुशील हामी आउँदैछ, सुशील काले। अनि त्यही हो खाने आज तिज मनाउने। फेरि यिनीहरूले एउटा गल्ती गरे कि यिनीहरूले स्पिकरै ल्याएन क्या है। तिज कसरी मनाउने अब स्पिकर बिना?
अब नाच्नु आउँछ नि अब।
ल ठिक छ। अब ठ्याक्कै केटाहरू नि आयो, ल तिज मनाउन आयो केटाहरू नि। ल खै सारी सारी लाएर आएन त केटाहरू त। गीतै स्पिकर ल्याएन के तिज मनाउने?
चारजना थिए।
एउटा भाइ नि ल अब केटाहरू नि आयो, ढेँडो बनाउने भनेको।
कमिला कमिला पारेर राख्ने।
खोलादेखि त ठुलो भएको है, यहाँ रापालाई उ छान्ने भनेर पुरा ल्याएको त्यो पनि रड पनि।
अनि त्यो सानो चाहिँ के गरेर नि
त्यो सानो फ्राई गर्ने, त्यो सानो फ्राई गर्ने अनि फर्सी मुन्टा त्यतिर चाहिँ त्यसको पनि बनाइदिउँ भनेर।
गर्नु यार।
भक्तिले मारेको माछा नै खाने भएर आएको त यार।
भाग्यमानी है
सेकेन्डचोटि होला नि भत्तेको होइन?
ठुलो सहरपछि
घरको फ्रिजमा छ भन्ने सुनेको थिएँ त।
फ्रिजमा बाउ काममा गएको छुट्टी बाउलाई स्पेसल हो क्या। फर्सी मुन्टा नि बनाइदिउँ ल। जाला त्यो नुन मात्रै हालिदिनु पुग्छ कि है।
ल कुक।
माछा नि गरिदिउँ न होइन, नुन हालिदिउँ यति गरेर स्याहार मात्रै मोलिदिउँ न है। है धेरै भयो कि यार, किन होला काटिन्छ अहिले।
ल धेरै गयो त। ध्यान ध्यान।
हो काँडे है, हिजो मजाले माऱ्यो नि केटाहरूले।
फर्स्ट त दाइले पारेको थाहा होला नि फेरि।
त्यो भित्र ट्राफिक मार्को भित्र भनेको
यो चाहिँ हाम्रो सुमनले पनि पारेको।
भित्रले मैले हेर्दै अन्त पहिला ठुलो काँडे झिकेको
ल
तातो।
तालको माछा, लोकल माछा होइन, यस्तो फ्रेस फ्रेस माछा त हामीले मात्रै होला खान पाउने होइन यार।
ल अनि यस्तो सिकारी भएपछि अनि खान पाउँदैन।
यस्तो टक्क नेचरमा यता राखिदिउँ है।
ल
ए अलि क्रिस्पी भएन क्या हो, हुन्छ खान्छ केटाहरू।
भयो भयो, अहिले त्यो तेल तारेपछि हुन्छ आफै। आमामा
त्यसले भातसँगै हुन्छ नि। टिमुर छोप बनाउनु लाग्यो, लसुन टिमुर खोर्सानी नुन मात्रै हो, नर्मल टक्क ढेँडोसँग ठिक्क हुन्छ नि त।
नर्मल तर टक्क डल्ले खुर्सानी नि
डल्ले खोर्सानी छ, पिरो ढेँडोसँग चोप्दै चप्प खानु पऱ्यो नि होइन।
सही हुने भयो आज त।
पारेको थियो नि त्यो बोरा जस्तो गरेको थियो। बोराले बनाएको ठाउँमा पार्ने।
यो चाहिँ
ल के हो यहाँ चाहिँ?
पहिला उस हालेको कि
ढेँडो ढेँडो अब ल
कोदोको। तातो तातो तातो
जे पनि जाने हो कि यो केटाले फेरि
होइन
यस्तो हुन्छ है फेरि।
केटी मात्रै नभएर
कमेन्ट गरे हुन्छ, पालिदिन्छु।
तर यो पानी धेरै भयो नि भक्ते।
हो
यो ढेँडो नै धेरै हुन्छ।
हुन्छ, खाइदिनु।
त्यो होइन, ढेँडो धेरै हुन्छ भन्नाले भाँडामा अटाउनु क्या ढेँडो।
चलाउन झ्याउँछ नि।
पानी फालिदिनु, मलाई थाहै थिएन अब त्यति।
जम्मा 6 जना छ, 160 200 जना मान्छेलाई खुवाउने मान्छेहरू।
अनि के अरे लेकतिर गएर खाएको भए अब 600 लिन्छ होइन यहाँ टक्क लगाएर।
माछा सेम हो।
के भन्दा हामी त लोकल टक्क लगाएकोमा 1000 रुपियाँमा न
ल यो सिक्न कहाँ जानुपर्ने हो हामी?
भीमबहादुर रेस्टुरेन्टमा
ए भीमबहादुर रेस्टुरेन्ट बार पनि हो? ए लोकल पनि हुन्छ है लाइभ म्युजिक नि।
लाइभ म्युजिक हुन्छ, सिङ्गरमा फेरि परेवा भन्ने हुन्छ।
ए एक दिन त भनेपछि तिम्रो नि अब लोकेसन देखाउनु पऱ्यो नि होइन?
अनि सचिन मर्जन पनि छ एउटा चाहिँ बाहिरको हाम्रो विशाल भन्ने चाहिँ, अनि एउटा चाहिँ अनि एउटा सन्ते भन्ने, सन्ते राई भन्ने छ, सचिन सन्ते राई अनि सचिन मर्जन।
ए ए ए सन्त
अब
ल
लाइभ म्युजिक
लाइभ म्युजिक
ढेँडो होइन, लोकल माछा यस्तो खान पाइ।
अरू अब बेलुका बन्द हुन्छ, हाम्रो बिहानसम्म खुल्ला हुन्छ। आमामा ल है मिठो दिजाको रहर आयो भरिलाई। ल
यसमा चाहिँ प्याज छ, धनियाँ, खोर्सानी, लसुन। अब यो चाहिँ सिम्पल टाइपको अचार,
धेरै पिरो नहाले भक्तिले फेरि भएन अर्को पिरो बनाइदिन्छ।
कागती मात्रै अमिलो
भक्तले फेरि हन्तेहरू आयो भने पिरो बनाउँछ।
होइन। हाम्रो केटाहरू त बनाउन
माछामा नि हाले।
अलि अलि लास्टमा चाहिँ चामल उसमा हालौँ न ल। हल्का
गाडामा हाल्नु यसको।
नुन हालिदिन्छु त।
त्यही ल ल हान्नुपर्छ भाइ।
ल
ल सुमित भाइ त्यहाँ माछा मार्न जाँदै।
यता देखा न, यता यता भातसँग राम्रो हुन्छ कि
भात रे तेरो बाले बनायो भात।
भातसँग अचार एक ढेँडोसँग
आमा अनि यो चाहिँ खास चाहिँ यो चटनीको नाम चाहिँ के भन्छ त नि?
के अरे अनियन चटनी,
क्यामेराम्यानको स्यालेरी कति हो?
स्यालेरी खै टुङ्गो छैन अहिलेसम्म, रक्सी मात्रै खोला। ल रेडी भयो। कुन चटनी रे?
अनियन के अरे प्याजको चटनी, प्याज हालेको। ल ल
ल ल केटा हो, ल रेडी। ढेँडो
भक्तिले साह्रो न साह्रो बनाउने
खान्छ केटाहरू, भित्र गएर गिलो हुन्छ।
धेरै साह्रो बनायो क्या, ढुङ्गा जस्तो बनायो क्या भक्तिले।
ए माछा देखा न, माछा कस्तो यस्तो यस्तो हाल्नु माछा।
ए आमामामा ल ल ल ल चलाउ त ल।
ल वा चलाउनु ढाडो यता ल, नचलाउँ ल, अलिक बिग्रिन्छ, नचलाउँ।
होइन, माछा त नचला।
अब टक्कलाई हालौँ न, बोर्डकोमा हालौँ नि त है, ए बोर्डकोमा हालौँ न त है, बोर्डकोमा हालौँ।
अनि के माछाहरू जस्तो नि धनियाँहरू भन्नुपर्छ नि, धनियाँ बाहेक के देखेन।
ल यहाँबाट हालौँ न त सबलाई। वा
ढेँडो त खास मलाई नि हाल्न आउनु नलाग्ने।
आमामामा
यसो गरौँ न है सबलाई। ओहो नेचरमै उसो क्या, थकाली थकाली त के भनेको, थकालीमा कहाँ माछा बेच्छ गुरुङ हो।
पक्का बनाइदियो अरे त। थकाली होइन गुरुङै हो नि।
ए सुशीललाई छुट्टै ल, सुशीलको लागि OMG।
आमामामा
त्यो प्लेटमा राख्न, सुशीलले छुट्टै हाल्छ नि प्लेटमा।
के हो टाउको मात्रै अट्यो त यहाँ त।
ढेँडो पो थोरै होला जस्तो लाग्यो मलाई।
अलिअलि म पनि धेरै खान्न, थोरै खान्छु म।
होइन पुग्छ, हल्का रमाइलो हो।
त्यो मैले पारेको माछा नि ल्याएँ त। ए
ल ल ओहो हो कलकत्ता माछा त हेरौँ है।
काँक्रो नि धोएर काट्दै गरेँ।
काँक्रो अन्त माछा
सबभन्दा मिहिनेत भएको काम त यता पो रहेछ। ल
गाह्रो हो यार।
आमामामा प्योर घिउ मजाले पर पर। ल
यति पिस, यति पिस,
भक्तिले जे भोकै चाहिँ राख्दैन काले खोलातिर आयो।
उता उता दुई होइन, यो सानो सानो हाल्नुहुन्छ ल हल्का दुई पिस।
खोलामा आएर होटेल स्टाइल अनि
यो अलि उस गरौँ ल, चटनीमा हाल्नु ल।
चटनी नि ती दुईवटा आइटम रहेछ फेरि।
दुईवटा चटनी। आम ऐ
नुन कम छ
अलिअलि हालिदिनु गर्दैन।
नुन यहाँ रहेछ।
फेरि एकचोटि चाख्नु पऱ्यो अघिको जसरी है नुन।
हातै हालिदिनुपर्छ कि है।
चाख्नु एकचोटि।
ठिकै छ अब त।
कस्तो होला झन्।
यो खोर्सानी के अरे टिमुरको छोप। अब चम्चा छैन, हातले हो यति यति। यो त थोत्रो खाने पिरो छ कि। डल्लो खोर्सानी एक कुन्टा हाल्नु सबलाई।
यो त पर होइन।
एक कुन्टा प्लेटमा राख्दैन बिचमा।
खत्रै बनाइदियो भक्तिले र।
खोइ भने डल्लो खोर्सानी थियो कि?
घिउ त हाल्नै बाँकी छ।
घिउ त हाल्नै बाँकी छ।
घिउ हाल्न बाँकी छ अझै। खै त्यो घिउ तताउँदै अनि कागती च्याक्क दिनु पऱ्यो फेरि।
यहाँ अरूले ए कागती काँचो कागती फ्याँक्दैन। यहाँ र यहाँ कता एउटा पऱ्यो।
ल ल ल ल, के हो घिउ?
यो कता हामी नेचर थगालीमा, ए नेचर गुरुङमा।
ल ल। ए।
कता ल है, यता हाल्नु पर्यो यता।
ल घिउ छ यहाँ ल।
ए आमामामा।
ल सबलाई घिउ आयो भने
भक्तिको माछा स्पेसल। स्पेसल ल समीर गुरुङ।
तिज हामी ल तिजैको लहर आयो बढीलाई।
ल ल।
कता हाल्यो? आमा घिउ विथ ढेँडो।
बुढी नभएपछि यस्तै हो तिज अब।
ल
ल ल ल ल।
ल घिउमै केटाहरू।
टिपे टिपे। मिठो बनाइदियो मुजी,
केटाहरू कस्तो छ?
बवाल छ त समीर गुरुङ।
धेरै मिठो बनाइदियो यसले त।
धन्यवाद भ्लगर समीर गुरुङलाई।
ल हाम्रो पाहुना आजको।
पाहुना भात रे है।
भाइ कस्तो छ?
अझ यहाँ भन्नु न।
ए
भाइ त राम्रो होइन।
ट्याक्क माछाको है।
खानेकुरा कस्तो छ भन्नु।
ल है, आज हाम्रो तिज होइन, केटाहरूको तिज आज। अब अरूहरूले केटीको तिजमा त हामी पनि आज मनाइदिउँ न, हामी पनि के कम भनेर।
नाच्ने भनेको अहिले सामानहरू भएन।
ढिँडोसँग आज।
भक्तको रेस्टुरेन्ट नै खोला भने।
रेस्टुरेन्ट भन्दा बाहिर नेचरमा पकाउनु आउँदाखेरि चाहिँ अनि त्यहाँबाट
रेस्टुरेन्टमा डाइरेक्ट अर्डर आउने बित्तिकै भक्तै खोला पुग्नु
भक्ति एक प्लेट मोमो भन्ने त्यहाँ फोन आयो भने मम्मीलाई भन्नु भन्छ त्यहाँ, म त खोला मोमो भन्छु।
यसको कमन कारको तिलपिया जस्तो हुन्छ कि अलि।
काँडामा हुँदो रहेछ नि त्यसको।
ल म नि खाएँ त,
म त काँडा डह्रो हुन्छ कि जस्तो लाग्यो।
म नि यो हाल्छु। ओहो नि आज फर्स्ट टाइम खाएँ।
धेरै मिठो बनायो।
चटनी नै खोर्सानी त टोक्नै पऱ्यो।
अघि त त्यत्रो भने त मैले बुढीले कति दुःख पाउँछ भनेर।
अब भक्तले
त्यो कुरामा होइन नि त।
सबै पुरा गरिदियो भिडियो के अरे युट्युबबाट यस्तो यस्तो गर्छु भने अब त्यही कारण
तैँले पारेको हो क्या यो? तैँले पारेको?
मिठो छ भन्छ त।
यो
कसले?
हुन्छ।
मैले एउटा काँडै एउटा भित्रै एउटा तिर्बे
झन् चुप्रो मारेको।
तिर्बे मैले पारेपछि पो अनि बल्ल यसको परेको त त्यो ठुलो।
माछा पनि चाख्यौँ है। अब क्यामेराम्यान आफै एक्लै हो, त्यो भएर क्यामेरा रहेछ।
यो माछा पर्दाखेरि के सुरुमा ठुन्छ नि त, यस्तरी इन्डिकेटर यसरी टस गरेको त मैले मान्छे यस्तो यस्तो भइरहेको कि डेन्जर।
भक्ते
पछि त्यहाँबाट यस्तो गरेको त मिठो लिएर गयो नि कसरी आएको।
मिठो भयो।
म त सानो होला भनेको ठुलै पारेको।
मेरो तारिफ गरिरहेको थियो त।
माछा राम्रोसँग केलाएर टाउको गिदी र तेल
के हो यो?
यही हो मेन खाने भनेको माछाको।
मोसो रहेछ त।
ए गिदी तेल
ए
यसमा त ढुङ्गा
त्यो सुशीले नन टाउको मात्रै खोज्दा रहेछ।
आउन्न, राम्रोसँग सफा गर्नु पऱ्यो नि
कस्तो मजाले खाएको यार। के माछाको गिदी हो कि यो?
गिदी।
तेल होइन? कसले त काँचो नै खाँदो रहेछ है।
हाम्रो वनमानुषले खान्छ जिमेले।
काँचै खाइदिन्छ त नि टाउको त तेल के।
क्याप्सुलमा आउँछ, क्याप्सुलमा जिम गर्ने खान्छ।
पखाल।
हो त्यहाँ।
पखाल कि त?
धन्यवाद समीर गुरुङ, मिठो मिठो बनाएर खुवाएकोमा।
For this beautiful
अब सहरको नै आउँछ, मैले पारेपछि 5-6 किलोको।
For this beautiful dinner, I really appreciate the hard work.
है अब चाहिँ हामीले भएको यहाँ फोहोरहरू सबै जलाइदिएँ। फेरि हाम्रो मात्रै फोहोर होइन, फेरि यो यहाँ अब टन्नै फोहोर गरिरहेको छ अरू मान्छेहरूले, त्यो फोहोर सब जलाइदिएको। यस्तो क्लिन बनाएको थियो। त्यो बोतलहरू त अब त्यहाँ अब जलाउन मिल्दैन, त्यो अरूले खाएको बोतलहरू हो। यो हाम्रो बोतल चाहिँ लाने बोतल हो। त्यही हो। अब फेरि कमेन्ट गर्नेहरूले गर्छ, फेरि सफा गर्दिनँ नि त, फेरि अब लिएर जान त मिल्दैन नि त, कति धेरै फोहोर अरूको फोहोर नि ल जला त्यो भएर अनि जलाइदिएको। फेरि कोही कोहीलाई फेरि पच्दैन रहेछ क्या, अब सफा गर्दैन नपच्नेहरू, ए किन जलाएको के के भन्नेहरूलाई अब के भन्नु तिनीहरूलाई त, अब छोडिदिउँ। अब हामीले गर्ने सक्ने गरिदिएँ। अब एयर पोल्युसन हुन्छ भन्छ भन्नेहरूले, अब छोड्दा मेरो यति जलाएर यति पोल्युसन त हुन्न जस्तो लाउँछ क्या अरे, हल्का जस नेचर भयो भने हल्का सफा भयो भने हुन्छ जस्तो लाउँछ। ल त्यही भन्दै ल आजलाई भ्लग यति नै, अब नेक्स्ट भ्लगलाई भेटौँला। ल बाई केटाहरू, बाई, अर्को भ्लगमा भेटौँला।